आज हामी यहाँ आउनु परेको मुख्य कारण भनेको चाहिँ हाम्रा सवारी साधनहरू, मालवाहक सवारी साधनहरू सडकमा गुड्ने क्रममा विभिन्न प्रकृतिका नभएका एउटै प्रकृतिका मालवाहक सवारी साधनहरूले एउटै प्रकृतिको भारवहन क्षमता नबोकिकन नपाइकन विभिन्न प्रकृतिका भारवहन क्षमता पाउने काम भएको कारणले गर्दाखेरि यसलाई एकरूपता गर्नु पर्यो भन्ने हाम्रो जोरदार मागका सहित हामीले ज्ञापन पत्र बुझाएका छौँ। र यसलाई हिजो पर एक्सल 10.2 टन भन्ने जुन मापदण्ड थियो त्यसलाई टेकेर जानु पर्यो भन्ने हाम्रो विभागको ध्यानाकर्षण गरायौँ हामीले। यो क्रम अहिले बिस्तारै बिस्तारै भर्खर देशमा विकृति भित्रिन थालेको छ, यसलाई निरुत्साहित गरिदिनु पर्यो भन्ने हाम्रो माग हो भने अहिले देशमा रहेका भारवहन क्षमताका तौल गर्ने तौलपुलहरू पनि एकरूपता गर्नु पर्यो, त्यसमा तपाईँको डिजिटल कायम गर्नु पर्यो, त्यसरी तौल स्लिप पाउनु पर्यो, बढी बोक्ने गाडीहरूलाई ट्राफिकहरूको पालना नियमअनुसारले कारवाही गर्नु पर्यो अथवा विभागीय कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग हो। त्यो कारवाही अहिले मुख्यतः अहिले 2 नम्बर प्रदेशमा अत्यधिक भएको बुझि आएको छ, जुन हामीले प्रमाणसहित विभागमा बुझाएका छौँ। अहिले हाम्रो भारवहन क्षमता हाम्रो सडकको भन्दा भारवहन क्षमता बढेपछि पुल भत्किन्छ, सडक भत्किन्छ, जीर्ण रहेको देशको अवस्था अझ राष्ट्रिय सम्पत्ति बढी नोक्सान हुन्छ। अहिले 12 चक्का गाडीलाई 21 टन दिनुपर्ने ठाउँमा अहिले आएर 34-35 टनहरू दिएको भन्ने कुरा व्यापक रूपमा बुझिरहेको छ।